रक्सी र हाम्रो स्वास्थ्यको सम्बन्ध, यो विषयमा धेरै कुराहरू हुन्छन्, हैन त? आज हामी यसको गहिराईमा जानेछौँ। वैज्ञानिक तथ्यदेखि लिएर परिवर्तनका लागि चाल्न सकिने व्यवहारिक कदमहरूसम्म रक्सीको पूरा असर कस्तो हुन्छ त्यो बुझ्ने प्रयास गरौँ। विश्व स्वास्थ्य संगठनले के भन्छ भने रक्सीको हानिकारक प्रयोगले 200 भन्दा बढी विभिन्न रोग तथा चोटपटक निम्त्याउन सक्छ। यो सुन्दा एउटा नम्बर मात्रै लाग्न सक्छ, तर वास्तवमा यसले रक्सीको असर कति दूरगामी छ भन्ने कुरा देखाउँछ। त्यसो भए यो असर कतिसम्म फैलिएको छ त? आउनुहोस्, रक्सी पिउँदा हाम्रो शरीरभित्र ठ्याक्कै के के हुन्छ त्यसबारे बुझौँ। ल, अब सुरु गरौँ हाम्रो शरीरभित्रको एउटा यात्रा र हेरौँ रक्सीले कसरी हाम्रा मुख्य अङ्गहरूलाई असर गर्छ। सुरुवात गरौँ हाम्रो शरीरको कन्ट्रोल सेन्टर यानि मस्तिष्कबाट। पहिलो कुरा त रक्सी एक डिप्रेसेन्ट हो। यसको मतलब यसले हाम्रो स्नायु प्रणालीलाई सुस्त बनाउँछ। यो रगतको माध्यमबाट सजिलै मस्तिष्कसम्म पुग्छ र त्यहाँको सञ्चार प्रणालीमा नै बाधा पुर्याइदिन्छ। सोच्नुहोस् त, मस्तिष्कका कोशिकाहरू एक अर्कासँग राम्ररी कुरा गर्न नपाउँदा के हुन्छ? अब यसको असर हेरौँ। छोटो समयका लागि त यसले हाम्रो निर्णय लिने क्षमता र व्यवहारमा असर पार्छ नै, तर यदि यो लामो समयसम्म चल्यो भने कुरा अझै गम्भीर हुन्छ। वर्निके कोर्साकफ सिन्ड्रोम जस्ता अवस्थाहरूको जोखिम बढ्छ। यो भनेको मस्तिष्कमा स्थायी क्षति पुग्नु हो, जसले गर्दा स्मरण शक्ति कमजोर हुने र शरीरको सन्तुलन नै बिग्रिने जस्ता ठूला समस्याहरू देखिन्छन्। मस्तिष्कपछि अब पालो आउँछ कलेजोको। कलेजोलाई हाम्रो शरीरको फिल्टर पनि भनिन्छ र यसले एकदमै ठूलो जिम्मेवारी बोकेको हुन्छ। हामीले पिएको रक्सीको 90% भन्दा बढी हिस्सा यहीँ प्रशोधन हुन्छ। यो तथ्याङ्कले नै कलेजोमा हुने क्षतिको गम्भीरतालाई प्रष्ट पार्छ। कुरा के हो भने शरीरले रक्सीलाई एक प्रकारको विषको रूपमा लिन्छ र यसलाई शरीरबाट बाहिर निकाल्ने क्रममा सबैभन्दा धेरै मारमा पर्ने अङ्ग नै कलेजो हो। अनि यो क्षति एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै बढ्दै जान्छ। सुरुमा कलेजोमा बोसो जम्छ, जसलाई फ्याटी लिभर भनिन्छ। यदि रक्सी पिउन छोडिएन भने यो सुन्निन थाल्छ र अन्त्यमा सिरोसिस जस्तो ज्यानै लिन सक्ने अवस्थासम्म पुग्न सक्छ। सिरोसिस भनेको कलेजोले काम गर्ने छोड्ने अवस्था हो। कलेजोपछि अब लागौं हाम्रो शरीरको इन्जिन अर्थात् मुटुतिर। धेरैले सोध्छन् रक्सीले मुटुलाई खासै असर गर्दैन, तर त्यसो होइन। धेरै रक्सी पिउँदा यो महत्त्वपूर्ण अङ्गमा पनि गम्भीर क्षति पुग्न सक्छ, जसको असर प्राय धेरै पछि मात्र देखिन्छ। यहाँ केही मुख्य असरहरू देखाइएको छ, जस्तै मुटुको मांसपेशी कमजोर हुनु, धड्कन अनियमित हुनु र उच्च रक्तचाप। यी अवस्थाहरूले मुटुको सामान्य काम गर्ने क्षमतामा गम्भीर असर पार्न सक्छन्, जसले गर्दा ज्यानकै जोखिम हुन सक्छ। र यहाँ एउटा एकदमै महत्त्वपूर्ण तर धेरैलाई थाहा नभएको कुरा छ। रक्सी आफैमा क्यान्सर गराउने तत्त्व हो, जसलाई कार्सिनोजेन भनिन्छ, अनि यसलाई समूह 1 मा राखिएको छ। यसको मतलब के हो भने यसले मानिसमा क्यान्सर गराउँछ भन्ने बलियो वैज्ञानिक प्रमाण छ। यो कुनै अनुमान होइन। विशेष गरी मुख, घाँटी, कलेजो, स्तन र आन्द्राको क्यान्सरसँग यसको सिधा सम्बन्ध देखिएको छ। अघि हामीले मस्तिष्कको सञ्चारमा गडबडी हुने कुरा गर्यौं नि, हो, त्यसको असर शारीरिक मात्र हुँदैन, त्यसले हाम्रो भावना र सोचाइमा पनि गहिरो प्रभाव पार्छ। त्यसो भए रक्सी र मानसिक स्वास्थ्य बीचको सम्बन्ध कस्तो छ त? अब त्यो हेरौँ। यो तथ्याङ्क साँच्चै नै गम्भीर छ। स्कटल्यान्डको यो आँकडाले रक्सीको दुरुपयोग, डिप्रेसन र चिन्ता जस्ता मानसिक स्वास्थ्य समस्याहरू र आत्महत्याको जोखिम बीच कति खतरनाक सम्बन्ध छ भन्ने कुरा देखाउँछ। ल, अहिलेसम्म हामीले जोखिमहरूबारे धेरै कुरा गर्यौं। अब अलिकति आशा र समाधानतिर लागौं, हुन्छ? रक्सीको सेवन कम गर्ने वा पुरै छोड्ने यात्रा कसरी सुरु गर्न सकिन्छ त? जब रक्सीको सेवन घटाइन्छ, त्यसबाट हुने फाइदाहरूले नै परिवर्तनको लागि ठूलो प्रेरणा दिन्छ। यो केवल हानिबाट बच्नु मात्रै होइन, बरु राम्रो स्वास्थ्य, बढेको उत्पादकत्व र पैसाको बचत जस्ता धेरै कुराहरू पाउनु पनि हो। परिवर्तनको कुरा त गर्यौं, तर कसरी गर्ने त? यहाँ केही व्यवहारिक र सजिलै अपनाउन सकिने उपायहरू छन् जसले रक्सीको मात्रा घटाउन चाहने जो कोहीलाई पनि मद्दत गर्न सक्छ। यी सुझावहरू हेर्दा सामान्य लाग्न सक्छन्, तर यिनीहरू एकदमै प्रभावकारी छन्। जस्तै रक्सीसँगै पानी पिउने, पिउने समयलाई लम्ब्याउने वा घरमा रक्सी नै नराख्ने। यी सासाना बानीले ठूलो परिवर्तन ल्याउन सक्छन्। यिनलाई एउटा साधारण टुलकिटको रूपमा लिन सकिन्छ। जीवनशैलीमा परिवर्तन ल्याउनु एउटा पाटो भयो।
तर यो पनि बुझ्न जरुरी छ कि कहिलेकाहीँ चिकित्सा सहायता पनि एक महत्त्वपूर्ण विकल्प हुन सक्छ। केही मानिसहरूका लागि औषधि एकदमै उपयोगी उपकरण बन्न सक्छ। यहाँ दुईवटा मुख्य औषधिहरू छन्, नाल्ट्रेक्सोन र एकाम्प्रोसेट। यिनीहरूले फरक फरक तरिकाले काम गर्छन्। जस्तै नाल्ट्रेक्सोनले रक्सी पिएपछि आउने त्यो मजा वा राम्रो अनुभूतिलाई नै रोकिदिन्छ। अर्कोतिर एकाम्प्रोसेटल रक्सी छोडेपछि हुने छटपटी र पिउने इच्छालाई कम गर्छ। तर जब औषधिको कुरा आउँछ, एउटा प्रश्न मनमा आउन सक्छ, कतै रक्सीको लत छुटाउँदा औषधिकै लत लाग्ने त होइन? र यसको जवाफ एकदमै स्पष्ट छ, होइन। यी औषधिहरू लत लाग्ने खालका होइनन्। यिनीहरू केवल शरीरलाई फेरि सन्तुलनमा ल्याउन मद्दत गर्ने साधन मात्र हुन्, जसले गर्दा परिवर्तनको यात्रा अलि सहज हुन्छ। अहिलेसम्म हामीले तथ्य र तथ्याङ्कको कुरा गर्यौं। अब एउटा वास्तविक कथा सुनौ, जसले यो सबै जानकारीलाई एउटा मानवीय अनुहार दिन्छ र सुधारको बाटो वास्तवमा कस्तो हुँदो रहेछ भनेर देखाउँछ। यो मार्कको अनुभव हो। उनको भनाइले के देखाउँछ भने औषधि उनको लागि एउटा गेम चेन्जर जस्तै भयो। यसले रक्सी नपिउनका लागि गर्नुपर्ने त्यो निरन्तरको मानसिक लडाईँलाई कम गरिदियो। अनि जब त्यो लडाईँ कम भयो, उनलाई आफ्नो जीवनशैलीमा अन्य सकारात्मक परिवर्तनहरू ल्याउन सजिलो भयो।
अन्त्यमा एउटा प्रश्नमा सोचौँ न। कल्पना गर्नुहोस्, यदि रक्सीको हरेक बोतलमा त्यसका सामग्रीहरू र त्यसले गर्ने सबै साइड इफेक्टहरूको पूरा सूची लेखिएको हुन्थ्यो भने के मानिसहरूको छनौट फरक हुन्थ्यो होला? यो प्रश्नले हामीलाई रक्सीलाई एउटा बिल्कुलै नयाँ दृष्टिकोणबाट हेर्न प्रेरित गर्छ।